टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारबाट।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार, प्रमुख राजनीतिक दल, निर्वाचन आयोग र सुरक्षा प्रमुखहरूको संयुक्त बैठकले निर्वाचनको वातावरण थप बलियो बनेको बताउनु भएको छ। नेपाली कांग्रेस मधेस प्रदेश सभापति तथा संसदीय दलका नेता कृष्ण प्रसाद यादव मधेस प्रदेशका नयाँ मुख्यमन्त्रीमा नियुक्त भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। निर्वाचन आयोगले निर्वाचन प्रणालीमा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। Lumbini Lions Nepal Premier League NPL क्रिकेटको प्ले अफमा पुग्न सफल भएको छ। आज भएको खेलमा जनकपुर बोल्ट्सलाई 4 विकेटले हराउँदै लुम्बिनीले प्ले अफमा स्थान बनाएको हो। मकवानपुरको हेटौडा बजार क्षेत्रको सडक विस्तार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। नेपाली कांग्रेस सुधार अभियान 40 वर्ष मुनिले 77वटै जिल्लामा जिल्ला संयोजक चयन गरेको छ।
हस्त, आजको समाचार यति नै। यहाँलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।